सम्पूर्णमा म पदम थापाको नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर एकपछि अर्को उग्रकालीन छलाङ मारिरहँदा तल जरादेखि माथि टुप्पोसम्म रासोपाले गर्यो शिक्षामा परिवर्तन। शैक्षिक सत्र अगावै पुस्तक पुगेको सुन्नु भएको थियो कोही कसैले कतै? हो, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद माननीय सुमना श्रेष्ठले शैक्षिक सत्र अगावै पुस्तक पुर्याएर उदाहरणीय काम गरेकी छिन्। घर रूपन्देही जिल्ला मायादेवी गाउँपालिकाका हरिबहादुर कुँवरले पनि एकल प्रयासमा 2080मा एसईई दिएका चारवटा स्कुलमा करिब 80 जना सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई निशुल्क एसईई तयारी कक्षा सञ्चालन गरेर मर्चवार जस्तो मधेसी समुदायमा पनि अत्याधुनिक माध्यम प्रोजेक्टरबाट कक्षा सञ्चालन गरेर मधेसी समुदायमा एउटा उदाहरणीय काम गर्नुभएको छ। हरिबहादुर कुँवर राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही जिल्ला मायादेवी गाउँपालिकाका सभापति पनि हुन्। फेरि भन्नुहोला, माननीय सुमना श्रेष्ठले त शिक्षामा राजनीतिकरण हुन दिन्न भन्नुहुन्थ्यो। उहाँ शिक्षक पेसामा आबद्ध नभएको यहाँहरूलाई जानकारी गराउँदै उहाँलाई म हृदयदेखि नै धन्यवाद भन्दै हामीले राम्रो काम गर्ने जो कोहीलाई पनि हौसला दिनु एकदमै जरुरी छ, ताकि फेरि यस्तै काम गर्ने प्रेरणा मिलोस्। राम्रो लागे हजुरहरू बुद्धिजीवीले के गर्नुपर्छ मैले भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। हस् त, धन्यवाद।